साथीहरू नमस्कार। आज चाहिँ म हजुरहरूलाई चोली बिनाको मेक्सी सिलाउन सिकाउन गइरहेको छु। हाम्रो कस्टमरको छातीको नाप छ 42, पुरा लम्बाइ छ 51 र गला 5 को छ अगाडि पछाडि, बाहुला चाहिँ 7 बाई 15 को छ। सो यसको ड्राफ्ट बनाउँदाखेरि चाहिँ मैले 60को गजको कपडा ल्याउनु भएको रहेछ उहाँले, कति 2 मिटर ल्याउनु भएको रहेछ 60को गजको कपडा। त्यसलाई 4 फोल्ड गरेँ। 4 फोल्ड गर्दाखेरि हामीले 19 आयो। मैले 19 सबै लिएको छु। 19 दुना 38 हुन्छ सिङ्गलमा। त्यसपछि यो छेउमा चाहिँ मैले 4 इन्च छुट्याएँ। यो छेउमा चाहिँ मैले 4 इन्च छुट्याएँ। त्यसपछि फेरि यहाँ 4 इन्च कुमको लागि छुट्याइदिएको छु। त्यसपछि यहाँ 4 अनि कुमलाई 4 छुट्याएपछि यतादेखि जति पनि उब्रेको छ यो सबै भागलाई चाहिँ मैले गला उहाँको 5 छ तर मैले 6 लिएको छु। अनि यसरी सेप बनाएर यसलाई गोल सेप दिएको छु। भरे चाहिँ यो यसरी मुजा पर्दै पर्दै जान्छ अनि आफसे आफ गलाको सेप आउँछ। कपडा उहाँले थोरै ल्याउनु भयो, त्यही भएर हाम्रो बुट्टा तेर्सो भएको छ। खासमा बुट्टा ठाडो हुनुपर्ने हो। चोली बिनाको भएकोले अब हामीलाई गजबाटै यसरी पुगेकोले हामीले यसरी काटिदिएको। यहाँबाट भरे हाम्रो गोजी निस्किन्छ। त्यसपछि अब यो यसरी काखेको सेप काट्ने। लम्बाइ 51, बाहुला 7, बाहुलाको लागि 7 छ। यति भयो। हामी यति चाहिँ काटेर छुट्याइदिन्छौँ। यहाँबाट चाहिँ हाम्रो बाहुला निस्किन्छ। हाम्रो मेक्सीको कटिङ चाहिँ यति नै हो। हाम्रो मेक्सीको कटिङ चाहिँ तयार भइसकेको छ। यता चिर्दा नि हुन्छ, नचिर्दा नि हुन्छ। मैले यति मात्रै चिरेको छु। यसपछि हाम्रो यस्तो हुन्छ, यस्तो ठुलो। अब यहाँ मुजा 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 लाग्छ। यसरी यसरी मुजा मुजा भएपछि हाम्रो यसरी गलाको सेप बस्छ।
साथीहरू, हामी चाहिँ सुरुमा मेक्सीको गला नै बनाउँछौँ। गला बनाउँदाखेरि चाहिँ यसरी 4 इन्च जति माथि कुममा छोडेर मुजा बनाउँदै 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 जाने, दुवैतिर 4-4 इन्च छोड्ने, बिचमा चाहिँ जति पनि कपडा छ सबैलाई हामीले यसरी मुजा बनाउँदै जाने। देख्न सक्नुहुन्छ हाम्रो मुजा चाहिँ यसरी बनेर तयार भइसकेको छ मेक्सीको गला। यसलाई चाहिँ हामीले 1.5 इन्च चौडा र पाइपिङ चाहिँ लामो छड्के पाइपिङ काटेको हुन्छौँ। त्यसलाई उल्टोपट्टि राख्ने अनि टाँस्दै टाँस्दै पर गलासम्मै जाने। वरिपरि गलामा लगाइसकेपछि चाहिँ गलाको सेप निकाल्नको लागि चाहिँ हामी यसलाई बिचबिचमा चिर्की काट्छौँ। यसरी सिलाइसम्म चिरिक चिरिक काटेपछि मात्रै हाम्रो गोल गलाको सेप राम्रोसँग निस्किन्छ। त्यसपछि चाहिँ गलाको पाइपिङलाई यसरी मोड्दै मोड्दै वरिपरि सिलाइदिने साथीहरू, अनि मात्रै फिनिसिङ आउँछ। यो गलाको पाइपिङ चाहिँ हामी डिफ्रेन्ट कलरको पनि लगाउन सक्छौँ, अथवा मन पर्दैन भने यही कपडाको लाउँदा पनि भयो। डिफ्रेन्ट कलरको लाउँदा पनि लुक्स धेरै राम्रो आउँछ। यसरी नै हामी अगाडि पछाडि दुवैतिरको गलामा पाइपिङ लाएर गला फिनिसिङ गरिसक्नुपर्छ। गला फिनिसिङ गरिसकेपछि हामी दुवैतिरको कुम गाँस्ने काम गर्छौँ। यसरी ब्याक गरेर सिलाउने साथीहरू, ब्याक गर्दाखेरि सिलाइ हतपत उधिँदैन, दुवैतिरको कुम मजाले सिलाउने। त्यसपछि चाहिँ हामी साइड सिलाउनुतिर लाग्छौँ। हाम्रो एकतिर चाहिँ अब डबल कपडा बनाएर काटेको हुँदाखेरि सिलाउनु पर्दैन, अर्कोतिर चाहिँ हामी यसरी कुमदेखि 15 इन्च मुनिसम्म सिलाउने, फेरि यसरी फर्केर माथि नै जाने, सिलाइ डबल गर्ने। अनि त्यो 15 इन्चदेखि मुनि 6 इन्च जति हामी गोजीको लागि छोड्छौँ। त्यसदेखि मुनि फेरि त्यसरी नै हामी डबल बनाएर सिलाउने। गोजीको लागि हाम्रो प्वाल रेडी भइसकेको छ। र अघि हामीले 7 बाई 12 को जुन टुक्रा गोजीको लागि काटेका थियौँ त्यसलाई भिडियोमा देखाए जस्तै गरेर हजुरहरूले सिलाउनु होला। एउटा एक साइडमा सिलाउने, फेरि अर्को टुक्रा ल्याएर अर्को साइडमा यसरी राखेर सिलाउने। यसरी सिलाउँदाखेरि चाहिँ एक आपसमा कपडा टाँसिनु हुँदैन। गोजीको दुई टुक्रा गाँसिसकेपछि यसरी वरिपरि सिलाइदिने। वरिपरि सिलाइसकेपछि यसलाई हामी मोडेर सिलाएर झुना लुकाउन पनि सक्छौँ अथवा इन्टरलक पनि गर्न सक्छौँ। त्यसपछि गोजीको बाहिरबाट थिचेर सिलाइदिने साथीहरू। यसरी थिचेर सिलाउँदा चाहिँ गोजी अझै दह्रो हुन्छ। एकतिरको साइडलाई अथवा मिक्सीको अगाडि पाटाको साइडलाई चाहिँ हामीले यसरी थिचेर सिलाइसकेपछि पछाडिको पाटालाई चाहिँ हामीले यसरी मिक्सी मिसिनको चापभित्र छिराएर माथिबाट थिच्दै थिच्दै सिलाउनुपर्छ। यसरी थिच्दै थिच्दै सिलाएपछि माथितिर चाहिँ हामी 2 इन्च जति यसरी भिडियोमा देखाए जस्तै गरेर अलिक परसम्म गोजीलाई च्यापेर सिलाउँछौँ। यसरी सिलाउँदाखेरि गोजी हल्लिनु पाउँदैन। लास्टमा चाहिँ हामी लम्बाइ अनुसार नापेर चाहिँ तल मोडेर वरिपरि सिलाइदिन्छौँ साथीहरू। आशा छ साथीहरू हजुरहरूले यो चोली बिनाको मेक्सी कटिङ गर्न र सिलाउन सिक्नुभयो होला।